बुद्धाय, नमो धर्माय, नमः संघाय। सर्वप्रथम यस ग्रन्थलाई वाचन गर्नुभन्दा पहिला हामी त्रिरत्नको शरणमा जान्छौँ। नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। अहं इत्थं नामा यावज्जीवं बुद्धं शरणं गच्छामि। अहं इत्थं नामा यावज्जीवं धर्मं शरणं गच्छामि। अहं इत्थं नामा यावज्जीवं संघं शरणं गच्छामि। विहरति कनकाद्रौ शाक्यसिंहो मुनीन्द्रो अपरमितसुरसंघैः सेव्यमानो जनौघैः कुवलयदलनेत्रो लक्षणैर्युक्तगात्र समभवहिततस्थ सर्वलोके हितस्थ। ये देवा सन्ति मेरौ वरकनकमये मण्डले ये च यक्षा पाताले ये भुजङ्गा फणिमणिकिरणैर्ध्वस्त सर्वान्धकारा। कैलासे त्रिविलासे प्रमुदितहृदया ये च विद्याधराढ्यास्ते मोक्षं द्वारभूतं मुनिवरवचनं श्रोतुमायान्ति सर्वे। आयान्ता श्रोतुकामा असुरसुरनरा सिद्धगन्धर्वनागा यक्षा कुभाण्डा किन्नरेन्द्रा गरुडहरिहरा शक्रब्रह्मादिदेवा। पूजा पञ्चोपचारै त्रिभुवननमितं मेदिनी दुर्लभोऽयं भक्त्याहं वाचयामि प्रणमितशिरसा तं महायानसूत्रम्। गुरु बुद्धो गुरु धर्मो गुरु संघस्तथैव च गुरु वज्रधर श्रीमान् तस्मै श्री गुरुवे नमः। मञ्जुश्रियं जगन्नाथं खड्गपुस्तकधारकं सर्वज्ञफलं दातारं मञ्जुश्रियं नमाम्यहम्। महाराज मणिचूडले दान दिइसकेको भद्रगिरी हात्ती फिर्ता गरी दिएन भनी हस्तिनापुरका राजा दुष्प्रह रिसाई बिना कारण सैन्यहरू साथमा लिई युद्ध गर्न आए। महाराज मणिचूड चारजना प्रत्येक बुद्धहरूको साथमा युद्ध नगरिकन आफ्नो देश त्याग गरी साकेत नगरबाट बाहिर निस्कनुभयो। राजा दुष्प्रहका सैन्यले साकेत नगरमा पसी ठूलो अत्याचार गरे। महाराज मणिचूड आफ्नो देश त्याग गरी भ्रमण गर्दै शुद्ध भूमि, धर्मभूमि हुँदै पुण्यभूमि नेपाल मण्डलमा पुग्नुभयो। मणिशील नामक पर्वतमा जानुभए त्रिरत्नको शरणमा गएर अनुत्तर सम्यक सम्बोधि ज्ञान प्राप्त गर्ने हेतुले तपोवनमा रही तपस्या गरिरहनुभयो। साकेत नगरमा त्यहाँका देशवासीहरूलाई हस्तिनापुरका सेनाले अत्यन्त पीडा दियो। हस्तिनापुरका सेनाले यस्तो अत्याचार गरेको सहन नसकी महाराज मणिचूडको मन्त्रीले सैन्य सञ्चालन गरी मारीची ऋषिको आश्रममा गएर राजकुमार पद्मोत्तरलाई माग गरी फिर्ता ल्याई सैन्य सङ्गम गरेर साकेत नगरमा हस्तिनापुरका सैन्यसँग युद्ध गरेर जिती राजकुमार पद्मोत्तरलाई राजा बनाई शासन चलाए। एक दिन महारानी पद्मावती वनमा फूल फल लिन गइरहेको बेलामा अकस्मात एउटा ब्याधा आई महारानी पद्मावतीलाई बोकेर लगी महाराज मणिचूड तपस्या गरिरहनु भएको आश्रममा पुर्याएर महारानी पद्मावतीको कपाल लुछी कुटपिट गरी ठूलो पीडा दियो।
महारानी पद्मावतीले पीडा सहन नसकी विलाप गर्दै आफ्ना पति महाराज मणिचूडलाई पुकार गर्नुभयो। महारानी पद्मावतीलाई यसरी पीडा दिँदा र महारानीको विलाप पुकार सुनेर पनि महाराज मणिचूडले आँखा खोली हेर्नु भएन। यो देखेर महारानी पद्मावतीले विलाप गर्दै भन्नुभयो, धन्य मेरो नाथ महाराजको चित्त। आफ्नी पत्नी महारानीलाई यसरी असह्य पीडा दिई शासना गर्दा पनि आँखा खोलेर हेर्नु भएन। उहाँको कस्तो कडा चित्त होला। महारानी पद्मावतीको यस्तो वचन सुनेर मणिचूडले आँखा उघारेर हेरी व्याधालाई भन्नुभयो, हे व्याधा, पतिव्रता धर्ममा रहेकी सती स्त्री जातिलाई त्यसरी शासना गर्नु हुँदैन। उनीहरूले श्राप दिएमा त्यो श्राप लाग्दछ। राजा मणिचूडको यस्तो वचन सुनेर त्यस व्याधाले निर्दयतापूर्वक पद्मावतीलाई निर्घातसँग चुट्यो। वेदना असह्य भई महारानी पद्मावतीले श्राप दिन लाग्नुभयो। त्यसबेला व्याधाले व्याधाको भेष छोडेर देवराज इन्द्रको रूप धारण गरेर मणिचूड र पद्मावतीसँग क्षमा याचना गर्नुभयो। त्यसपछि पद्मावतीलाई मारची ऋषिको आश्रममा पुर्याइदिनुभयो। फूलका बिरुवाहरू र फलका रुखहरूले अत्यन्त रमणीय त्यस वनमा फूलका सुगन्ध आइरहेको थियो। अनेक जातका पंक्षीहरूले मधुर स्वरमा गाइरहेका थिए। महाराज मणिचूड एउटा ठूलो फराकिलो ढुङ्गामा बसी सोचिरहनु भएको थियो। आफू आफ्नो देशमा छँदा देशवासी जनता र विदेशका याचकहरूलाई जसले जे जे माग्न आउँथे तिनीहरूलाई त्यही वस्तुहरू दान गरेर बसेको थिएँ। अहिले यहाँ दान माग्नको लागि कोही पनि याचकहरू आएका छैनन्। यदि आइहालेमा पनि मसँग दान दिने वस्तु केही पनि छैन। महाराज मणिचूडको मनमा यस्तो विचार आइरहेको बेलामा चारजना ब्राह्मणहरू त्यस मणिशील पर्वत चढेर राजाको समीपमा आए। तिनीहरूलाई देखेर मणिचूडले तिनीहरूलाई आफ्नो आश्रममा लगी तिनीहरूको गोडा धोइदिएर वनका फलहरू खुवाउनुभयो र भन्नुभयो, हे ब्राह्मणहरू, तपाईहरू यो दुर्गम वनान्तरमा किन आउनुभएको? कहाँ जानको लागि यहाँ आउनुभएको हो? महाराज मणिचूडको आज्ञा सुनेर ब्राह्मणहरूले भने, हे महाराज, हामीहरू यहाँ आएको कारण हजुरलाई बिन्ती गर्दछौँ, सुन्नुहोस्। हस्तिनापुरका महाराज दुष्प्रहको देशमा महामारी रोग फैली धेरै मानिसहरू मरिसके र असंख्य मानिसहरू रोगले पीडित भएका छन्। यसकारण त्यस महामारी रोग शान्त गर्नको निमित्त हामीहरू हजुरको शिरोमणि माग्न आएका हौँ। आज हामीहरूको भाग्यले हजुरको समीप आइपुग्यौँ। हे दानवीर दया सिन्धु महाराज मणिचूड, हजुरले सर्वसत्व प्राणीहरूमाथि दया राखी दान दिनुभयो। हजुरले हाम्रा हस्तिनापुरका जनतालाई करुणा गर्नुहोस्, दुखी पीडितहरूको जीवन रक्षा गर्नुहोस्। हजुरले आफ्नो शरीरमा रहेको शिरोमणि हामीहरूलाई दान गरी दुखी पीडितहरूको उद्धार गर्नुहोस्। हे महाराज, हजुर पुण्यात्मा महात्यागी सत्व प्राणीहरूमाथि करुणा गर्ने हुनुहुन्छ। हे महाराज, हामीहरूको हस्तिनापुरका प्रजावर्गलाई पनि करुणा राख्नुहोस्। हामीहरूले हजुरको शिरको मणि पाएर आफ्नो देश हस्तिनापुरमा लगी त्यो मणि पानीले पखालेर त्यो पानी पीडित लोकजनहरूलाई खुवाई शरीरमा सिञ्चन गर्दछौँ। यसको प्रभावले ती पीडित लोकजनहरूको महारोग शान्त हुन्छ, देशमा व्याप्त रहेको दुर्भिक्ष हरण हुन्छ। हे महाराज, हामीहरू हजुरमा यही बिन्ती गर्दछौँ। ब्राह्मणहरूको बिन्ती सुनेर महाराज मणिचूड अत्यन्त खुसी हुनुभयो। ब्राह्मणहरूलाई कल्याण मित्र सम्झेर आफ्नो मनमा विचार गर्नुभयो, अहो आश्चर्य, धन्य धन्य म, मेरो यो ठूलो भाग्य हो। आज मेरो शरीरमा रहेको मणिदान लिएर पीडित लोकजनहरूको महारोग शान्त हुने भयो। म यी ब्राह्मणहरूलाई आफ्नो शिरको मणि दान गर्दछु। यी ब्राह्मणहरूले मेरो मणि हस्तिनापुरमा लिएर गई पानीले पखाली त्यो पानी लोकजनलाई खुवाउनेछन् र देशभर त्यो पानी छर्कनेछन्, जसले गर्दा पीडित जनहरूको रोग शान्त हुन्छ र देशमा दुर्भिक्ष हटी सुभिक्ष हुनेछ। यसकारण मलाई ठूलो हर्ष भएको छ। यसपछि महाराज मणिचूडले 5 ब्राह्मणहरूलाई आज्ञा गर्नुभयो, हे ब्राह्मणहरू हो, हस्तिनापुरमा भएको महामारी रोग शान्त गर्न, देशमा भएको दुर्भिक्ष हटाउन मैले आफ्नो शिरमा रहेको मणि तपाईहरूलाई दान दिने निश्चय गरेँ। आजको दिनमा मैले मणि दान गरेर दान पारमिता पूर्ण गर्न सकौँ। यो भव संसार समुद्र पार गरेर बोधि सम्भारले पूर्ण हुन सकौँ। आजको दिन मैले मणिदान गरेर सत्व प्राणी उपर सदा सर्वदा सेवा गर्न सकौँ भनी प्रणिधान गर्दछु। महाराज मणिचूडले पानी भरिएको कमण्डलु ल्याई 5जना ब्राह्मणहरूलाई भन्नुभयो, हे कल्याणमित्र ब्राह्मणहरू, तपाईहरू आज मेरो मनोरथ पूर्ण गर्न आउनुभयो। तपाईहरू धन्य हुनुहुन्छ। मैले तपाईहरूलाई मणि दान दिन प्रण गरेँ। मणिचूड राजाले यसरी प्रणिधान गरी भन्नुभयो, यो मणि दान गरेको पुण्यले पृथ्वीपति चक्रवर्ती राजा हुने इच्छा गरेको होइन, त्रायतिंशका देवराज इन्द्र हुने कामना गरेको होइन, वैकुण्ठको नारायणको पद पाउनको लागि होइन, कैलाशको महादेव बन्नलाई पनि होइन, चतुर्मुख ब्रह्मा हुनलाई पनि होइन। यो मेरो मणिदान केवल अनुत्तर सम्यक सम्बोधि ज्ञान लाभ गरेर बुद्ध भई संसारमा रहेका प्राणीहरूलाई उद्धार गर्नको निमित्त मात्र हो। रोगीहरूको रोग शान्त गर्न सकौँ, अगतिहरूलाई गति दिन सकौँ। यो मेरो मणिले हस्तिनापुरमा महामारी रोगले दुःख पाइरहेका लोकजनहरूको उद्धार होस्। हस्तिनापुरमा भइरहेको दुर्भिक्ष हटी सुभिक्ष होस्। मेरो मणिदानको यही प्रणिधान भयो। महाराज मणिचूडले यस्तो प्रणिधान गर्नु भएपछि पृथ्वीमा 6 प्रकारको भूकम्प भयो। दश दिशामा अन्धकार भई आकुल व्याकुल भयो। चन्द्र र सूर्यको तेज कम भयो। ठाउँ ठाउँमा उल्कापात भयो। दश दिशाहरूमा आगो दन्केको ज्वाला देखियो। आकाशमा देवताहरू कोलाहल शब्द गरी कराइरहे। फुलिरहेको फूलहरू झर्न थाले, फलिरहेका फलहरू झर्न थाले। त्यस वनमा रहेका बाघ, भालु, मृग आदि वनजन्तुहरू र मैना, काग, गरुड आदि पंक्षीहरू विशब्दले कराउँदै यताबाट उता, उताबाट यता दौडिरहे र उडिरहे। देव, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सकल लोकमा हाहाकार मचियो। ब्रह्मा, नारायण, महादेव, इन्द्र आदि लोकपाल देवताहरू आकाशमा आई भयभीत भई अब के हुने होला भनी हाहाकार गरी कराइरहनुभयो। यस्तो अवस्थामा महाराज मणिचूडले ब्राह्मणहरूलाई आज्ञा गर्नुभयो, हे ब्राह्मणहरू, मेरो बिन्ती सुन्नुहोस्। तपाईहरूले मेरो शिरमा करौतीले चिरेर शिरमा रहेको मणि जरा समेत उखेलेर मेरो हातमा थमाइदिनुहोस् अनि संकल्प वाक्य पढ्नुहोस्। बोधिज्ञान प्राप्तिको कारण मैले तपाईहरूको हातमा यो मणि दान गर्दछु। अब विस्तार नगर्नुहोस्, मेरो शिरमा करौतीले चिरेर मणि निकाल्नुहोस्। ब्राह्मणहरू, अब विलम्ब नगर्नुहोस्, चाँडै करौतीले चिर्नुहोस्। यति आज्ञा गर्नुभई महाराज मणिचूड वज्रासनमा बसी आँखा चिम्लेर रहनुभयो।
त्यस बेला वनबाट वनदेवी प्रकट भई महाराज मणिचूडलाई करुणा गरी ब्राह्मणहरूलाई यस्तो आज्ञा भयो, हे चण्डाल ब्राह्मणहरू, यस्ता परम पुण्यात्मा महाराज मणिचूडको शिरमा किन करौतीले चिर्न लागेको हो? वनदेवीको यस्तो वचन सुनि महाराज मणिचूडले आज्ञा गर्नुभयो, हे वनदेवी, दान लिन आएकाहरूलाई नरोक्नुहोस्। यी ब्राह्मणहरू हस्तिनापुरमा महामारी रोग फैलिएकोले यो शान्त गर्न मेरो मणि लिन आउनुभएका हुन्। त्यस देशमा फैलिएको महामारी रोग शान्त गर्न हेतु मैले आफ्नो मणि दान गर्न लागेको हुँ। वनदेवी, तपाईले मेरो दान पारमिता पूर्ण गर्ने प्रतिज्ञा भङ्ग नगर्नुहोस्। महाराज मणिचूडको यस्तो त्याग प्रणिधान सुनि वनदेवीले साधुवाद दिई अन्तर्ध्यान हुनुभयो। महाराज मणिचूडको शिरमा कसरी करौतीले चिर्नु पर्ला भनी ब्राह्मणहरू टोलाइरहे। महाराज मणिचूडले फेरि ब्राह्मणहरूलाई आज्ञा गर्नुभयो, हे ब्राह्मणहरू, किन विलम्ब गरिरहनुभयो? विलम्ब नगर्नुहोस्। यथाशीघ्र मेरो शिरमा करौतीले चिरी मणि झिक्नुहोस्। महाराज मणिचूडले यस प्रकार बारम्बार आज्ञा गर्नुभएपछि ब्राह्मणहरूले महाराज मणिचूडको शिरमा करौती राखी मणि झिक्नको लागि चिर्न थाले। दयासागर हुनुभएका राजा मणिचूड अत्यन्त धारिलो करौतीले आफ्नो शिरमा चिर्न लगाई अत्यन्त कष्ट सहन गरी धैर्य गरी ब्राह्मणहरू उप दयाचित्त गर्नुभई रगतको धारा बग्न लगाई अति पीडा सहिरहनुभयो। ब्राह्मणहरूले करौतीले शिरमा शब्द आउने गरिकन चिरिरहे। महाराज मणिचूडको शिरदेखि मुख हुँदै रगतको धारा बहिरह्यो। यसबेला आकाशबाट देवलोकहरूले साधुवाद गरिरहे। महाराज मणिचूडले वेदना सहन गरी मनमा यस्तो चिन्तन गरिरहनुभयो, मलाई जतिसुकै वेदना भए तापनि वीर्य बलले वेदना सहिरहन्छु। मलाई जतिसुकै कष्ट भए तापनि सकल प्राणीहरूको उद्धार होस्। सकल सत्व प्राणीहरूको लागि त्याग चित्तद्वारा यो मणि दान गरेको पुण्यले अनुत्तर सम्यक सम्बोधि ज्ञान प्राप्त होस्। यसरी आशिका गर्दै महाराज मणिचूडले करौतीले चिरेकोले भएको वेदना सहिरहनुभयो। महाराज मणिचूडले अन्तःकरणदेखि यस्तो इच्छा गर्नुभयो, मलाई जतिसुकै कष्ट भए तापनि धैर्य गरी मैले आफ्नो रगत मासु दान गरेर अरू प्राणीहरूको रक्षा गर्छु भनी कामना गरिरहेको धेरै दिन भयो, तर आज मात्रै मेरो धेरै दिनदेखिको कामना पूर्ण हुने भयो। जतिसुकै कष्ट सहनु परे तापनि मणिदान सिद्ध नभएसम्म मेरो स्मृति हीन नहोस्। यसरी मनमा कुरा खेलाउँदै धैर्य गरिरहनुभयो। हस्तिनापुरको महामारी रोगले सताइरहेका लोकजनहरूले मेरो मणिद्वारा महामारी रोगबाट मुक्ति पाउन सकोस् भनी करुणा उत्पत्ति गरिरहनुभयो। यस प्रकार शान्तिकामी, दानवीर, करुणावान महाराज मणिचूडको शिरमा ब्राह्मणहरूले करौटीले रेटी रगतको धारा बगाउन लगाई शिरमा रहेको मणि जरा समेत उखेली निकाले। यसबेला मणिरत्नको तेजले श्री बोधिसत्वको श्रीवत्साकार चिन्ह देखियो। असह्य वेदनाले महाराज मणिचूड शिलातलमा पछारिनुभयो। महाराज मणिचूडको मणि झिकेको शिरबाट रगतको धारा बगेर गई पानीमा मिसिई पानी रगत झैँ रातो भई बग्न थाल्यो। केही क्षणपछि महाराज मणिचूडमा बिस्तारै स्मृति फर्कियो। कष्ट साथ उठी ढुङ्गामा बस्नुभयो। ब्राह्मणहरूले शिर चिरेर निकालेको मणि महाराज मणिचूडको हातमा राखिदिए। महाराज मणिचूडले अत्यन्त हर्षचित्त गरी दुवै हातले ब्राह्मणहरूलाई आफ्नो मणि अर्पण गर्नुभयो।
महाराज मणिचूडले मणिदान गर्नुभएको पुण्यले 6 प्रकारले भूकम्प भयो। ब्राह्मणहरूले रगत लागेको मणि दहमा लगी पखाले। यस दहको नाम मणिचूड दह भयो। त्यसपछि ब्राह्मणहरू मणि लिएर आफ्नो देश हस्तिनापुर गए। मणि झिकिएको घाउबाट रगत बगिरह्यो। सो सहन नसकेर महाराज मणिचूड फेरि मूर्छा हुनुभयो। यस बेला प्रत्येक बुद्ध पाल्नुभई औषधि लगाइदिएर महाराज मणिचूडलाई भइरहेको वेदना शान्त गरिदिनुभयो। मणिदान लिएर गएका ब्राह्मणहरू हस्तिनापुरमा पुगेर राजा दुष्प्रहलाई सबै कुरा बताई महाराज मणिचूडको मणि हातमा सुम्पिदिए। महाराज मणिचूडको मणि पानीले पखालेर त्यो पानी हस्तिनापुर देशभरि छरिदिए। मणि धोएको पानी सकल प्रजावर्गलाई खुवाउन दिए। मणिको प्रभावले हस्तिनापुरमा फैलिएको महामारी रोग शान्त भयो। दुर्भिक्ष हटी सुभिक्ष हुन थाल्यो। महाराज मणिचूडको शिरमा रहेको मणि दान लिई हस्तिनापुरमा व्याप्त भएको महामारी रोग शान्त भई सुभिक्ष भएको कुरा सुनेर राजकुमार पद्मोत्तर आफ्ना पिता श्री महाराज मणिचूडको दर्शन गर्न सैन्यहरूसहित तपोवनमा प्रस्थान गर्नुभयो। उता महारानी पद्मावतीले 6 प्रकारले भूकम्प भएको देखि महाराज मणिचूडलाई के आपद आयो होला भनी मनमा धन्दा लिई मारीची ऋषिलाई बिन्ती गरेर ऋषिको साथै महाराज मणिचूड तपस्या गरिरहनु भएको तपोवनमा जानुभयो। आफ्ना पति महाराज मणिचूडलाई दर्शन प्रणाम गरी भएको वृत्तान्त सुन्नुभयो। यसै बेला भवभूति ऋषिले पनि महाराज मणिचूडले मणिदान दिनुभएको समाचार सुनेर तपोवनमा आउनुभयो। यसै बेला राजकुमार पद्मोत्तर मन्त्रीहरू र सैन्यसहित तपोवनमा आई आफ्ना पिताश्री र माताश्रीलाई दण्डवत प्रणाम गरी बिन्ती गर्नुभयो। भो पिताज्यू, हजुर पुनः आफ्नो देश साकेत नगरमा फर्कनु भई पहिले जस्तै दानशाला बनाई दुखी याचकहरूलाई दान प्रदान गरी प्रजापालन गरेर राज्य गर्नुहोस्। आफ्ना प्रजावर्गको दुःख कष्ट हरण गर्नुहोस्। यति बिन्ती गरी राजकुमार पद्मोत्तरले महाराज मणिचूड र महारानी पद्मावतीलाई रथमा विराजमान गराई स्वदेश हस्तिनापुरमा ल्याउनुभयो। भवभूति ऋषि र मारीची ऋषिले सबैलाई आशीर्वाद दिनुभई आआफ्नो आश्रममा फर्कनुभयो। राजकुमार पद्मोत्तरले आफ्ना पिता महाराज मणिचूड र माता महारानी पद्मावतीलाई आफ्नो देश साकेत नगरमा ल्याउनु भई पहिले जस्तै सिंहासनमा विराजमान गराई राज्य सञ्चालन गराउनुभयो। महाराज मणिचूडले पहिले जस्तै दानशाला बनाई जसले जे जे दान लिन आउँछन् तिनीहरूलाई त्यही दान दिनुभई प्रजावर्गलाई सुख आनन्द दिई राज्य चलाउनुभयो। यो वृत्तान्त भगवान शाक्यमुनि बुद्धले मैत्री बोधिसत्वलाई आज्ञा गर्नुभएको मणिलिङ्गेश्वर तीर्थ महात्म्य हो। यस मणिचूड वैतराग मणिलिङ्ग तीर्थ भनेर पनि प्रसिद्ध छ। यस क्षेत्रमा श्री 3 उग्रतारा पीठ रहेको छ। यस क्षेत्र बालसुकी नागराजाको वासस्थान हो। यस तीर्थमा लाली गुराँस फूलबाट स्नान गरिन्छ र श्रीवत्स चिन्ह दान गरिन्छ। यहाँ श्रावण शुक्ल पूर्णिमाका दिन मेला लाग्दछ। इति श्री स्वयम्भू भट्टारको देशे अष्टवैरागे मणिचूड महात्म्य समाप्त। अन्तमा यस ग्रन्थलाई वाचन गरेको पुण्यद्वारा सर्वसत्व प्राणीहरूको मङ्गलको कामना गर्दै हामी पुण्यानुमोदन गर्दछौँ। रत्नत्रयं मे शरणं सर्वं प्रतिदिशाम्यघम्। अनुमोदे जगत्पुण्यं बुद्धबोधौ दधे मनः। आबोधौ शरणं यामि बुद्धधर्मगणोत्तमं। बोधौ चित्त।
तं करोम्येष सोपरार्थप्रसिद्धये। उत्पादयामि वरबोधिचित्तं निमन्त्रयामि अहो सर्वसत्त्वान्। इत्थं चरिष्ये वरबोधिचर्यां बुद्धो भवेयं जगतो हिताय।